समाचारको आतंक होइन, समाचारको प्रभावले समाजलाई योगदान दिन सक्ने युगमा हामी प्रवेश गरिसकेका छौँ। त्यसको हेक्का कहिलेकाहीँ हामीलाई थाहै हुन्न, हामीलाई यादै हुन्न। कोठाभित्र बस्दा कहिलेकाहीँ बाहिरको तापक्रम त्यति थाहा हुन्न, तर बेला बेलामा बाहिर निस्किएर हेरियो भने समाज कुन दिशामा अगाडि बढ्न चाहेको छ, परिवर्तन कहाँ पुगेको छ, आम सञ्चार क्षेत्रले कस्तो परिवर्तनको आशा गरेको छ, त्यो देख्न सकिन्छ। त्यसकारणले म फेरि पनि आशा र अपेक्षा गर्न चाहन्छु कि अब समाचारमा लेखियो छापियो भनेर आत्महत्या गर्नेहरूको युग होइन। समाचारमा लेखिएको कुरा सही हो कि होइन, गलत हो भने त्यसलाई पनि प्रश्न गर्न सक्ने युगको सुरुवात भइसकेको छ। मेरो आशा र अपेक्षा छ कि आफूले लेखेका समाचारहरू, आफूले प्रसारण गरेका समाचारहरूका माध्यमबाट कहीँ कतै सिङ्गो आम सञ्चार क्षेत्र नै शिकार भइरहेको त छैन, आम मानिसको विश्वासबाट आम सञ्चार माध्यम टाढा त गइरहेको छैन। के पूर्वाग्रह र राजनीतिक रङ्गलेपनका कारणले गर्दा सिङ्गो सञ्चार जगतलाई जुन सम्मानका साथ हेर्नुपर्ने थियो, त्यो सम्मानबाट आम सञ्चार जगत र सञ्चारकर्मी कतै टाढा त गइरहेका छैनन्। काहीँ न काहीँ हामी त्यसमा चुकिरहेका त छैनौँ। के कुनै दिन यस्तो परिस्थिति पनि आउला कि हामीले लेखेको सञ्चार माध्यममा हामीले लेखेका, हामीले देखाएका, हामीले सुनाएका सञ्चार सामग्रीले गर्दा कतै हाम्रो बुमै लुकाउनु पर्ने, हाम्रो प्रेस ज्याकेटै लुकाउनु पर्ने अथवा हाम्रो परिचय पत्र नै लुकाउनु पर्ने परिस्थितिको सृजना गर्ने तर्फ त हामी गइरहेका छैनौँ। यो कुनै सञ्चारकर्मीका लागि दुःखद होइन, कुनै सञ्चार गृहका लागि दुःखद होइन, लोकतन्त्रका लागि दुःखद हुन्छ। यदि हामीले त्यस बाटोमा लग्यौँ भने के हामी कुनै अमुक दललाई बचाउन या कुनै अमुक नेतालाई सघाउन हाम्रो अत्यन्त शक्तिशाली कलम, माइक्रोफोन र क्यामेरालाई उसको पाउमा समर्पित त गरिरहेका छैनौँ? के हामी केही अमुक सञ्चार उद्यमीहरूको स्वार्थ पूर्ति गर्नका लागि पत्रकारिता जस्तो पवित्र पेसालाई उनीहरूको आदेशमा चढाइ त रहेका छैनौँ? मैले आशंका व्यक्त गरेको, आरोप र आक्षेप लगाएको होइन। त्यस क्षेत्रको एउटा विद्यार्थी र त्यसै क्षेत्रबाट टेकेर आज देशको उपप्रधानमन्त्रीसम्म पुग्न पाएको, अवसर पाएको मानिस भएका हुनाले आफ्नो पूर्व पेसाकर्मीहरूप्रति चिन्ता अभिव्यक्त गरेको, मैले लाञ्छना लगाएको होइन। मैले आज यो मञ्चमा उभिएर यति भन्ने हक लगाएर मैले यति कुरा भनेको, एकपटक सोच्ने बेला आएको छ। र हामी राजनीतिकर्मी अथवा अन्य पेसाकर्मीहरूले पनि सञ्चारकर्मले उठाएका विषयहरूलाई के हामी गहन रूपमा लिइरहेका छौँ कि छैनौँ, यो कुरालाई हामीले पनि महसुस गर्ने बेला आएको छ। एकपटक सबैले पन्ना पल्टाएर हेर्नुपर्ने भएको छ, ऐनातर्फ गएर एकपटक हेर्ने बेला आएको छ। सञ्चार माध्यम, सञ्चारकर्मी, पत्रकार, मिडियाको सम्मान गुम्यो भने कुनै एउटा सञ्चार गृह, कुनै एउटा पत्रकार, कुनै एउटा मञ्चको सम्मान गुम्दैन। त्यसले लोकतन्त्रको एउटा खम्बालाई हल्लाउने काम गर्दछ। हामी सबै मिलेर त्यसको रक्षा गरौँ। हामी सबै मिलेर एकपटक पुनरावलोकन गरौँ कि हामी काहीँ न काहीँ कतै न कतै चुकेका छौँ। त्यस्तो वातावरण सृजना नगर्नका लागि रफत सञ्चार क्लबले अग्रसरता लिनेछ। यसले आफूलाई पुनर्मूल्याङ्कन पनि गर्नेछ र आउँदो चुनौतीसँग सामना गर्नको निमित्त लोकतन्त्रको पहरेदार बन्ने भूमिका निर्वाह गर्दैछौँ कि कसैको स्वार्थको पहरेदार हुँदैछौँ भन्ने कुरालाई मध्यनजर गर्नेछ। आरोप, आक्षेप र दलीय भारीलाई बोकेर होइन, नेपाली जनताको दुःख, यो समाजको दुःखलाई भारी बनाएर त्यो बिसाउने यात्रामा अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा म राख्न चाहन्छु। र फेरि पनि मलाई यो अवसर दिनुभएकोमा सम्पूर्ण क्लब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेका कुराहरूलाई जस्ताको तस्तै राखिनेछ, स्वादअनुसारको हेडलाइन बनाइने छैन र एङ्गलिङका माध्यमबाट त्यसलाई गाली खुवाउन मिल्ने एङ्गलिङ दिइने छैन र यहाँ बोलेको कुरालाई यहाँ हुँदै नभएको मान्छेको इन्सर्ट राखेर को टुवा पर्यो, को छक्क पर्यो, को सातो गयो भनेर आज उपस्थितै नभएको मान्छेको भिडियो काटेर छाँटेर राखेर त्यो पत्रकारिताको गलत अभ्यास गरिने छैन र त्यसको सुरुवात आज यहीँबाट हुनेछ भन्ने आशा र अपेक्षा म राख्न चाहन्छु। उपस्थित साथीहरू, म यहाँहरूको व्यावसायिक जिन्दगीको सफलताको शुभकामना गर्न चाहन्छु र अन्त्यमा धेरैभन्दा धेरै प्रश्नहरू गरेर र धेरैभन्दा धेरै समालोचनाहरू गरेर हामीलाई आम नागरिकमा स्पष्ट हुने अवसर निरन्तर प्रदान गरिदिनु होला। पत्रकारिता र दलगत आबद्धता सहितको पत्रकारिता एकै ठाउँमा रहन सक्दैन। आजको चुनौतीमा दलको सेवा र पत्रकारिताको सेवा एउटै ठाउँमा जान गाह्रो हुन्छ। त्यो ब्यालेन्स साथीहरूले मिलाइरहनु भएको छ कसैले भने मेरो सलाम छ। त्यत्रो चुनौतीलाई सामना गर्न सक्ने त्यो अथाह क्षमता, दलसँगको आफ्नो आबद्धता छ, कुनै अमुक राजनीतिक दलसँगको सदस्यता छ, त्यो दलको सक्रियता कायमै छ, त्यो दलप्रतिको विश्वास आस्था कायमै छ, त्यो दलका नेता अमुक केही नेताहरूसँगको साथ सामिप्यता, माया, सद्भाव, सम्बन्ध कायमै छ, तर पत्रकारिता पनि निष्पक्ष छ भनेर त्यति धेरै निष्पक्ष रूपमा प्रस्तुत हुन सक्ने त्यो अपार क्षमता कसैसँग पनि छैन त म भन्दिनँ, त्यो अत्यन्तै गाह्रो क्षमता हो। तर मलाई चाहिँ के लाग्छ भने दलीय आबद्धताबाट पत्रकारितालाई मुक्त गर्नुपर्छ। त्यसकारणले हामीले हाम्रो राजनीतिक दलको सन्दर्भमा कुनै पनि भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ, विधानमा नै स्पष्ट पारेका छौँ। किनकि लोकतन्त्रको पहरेदार पत्रकारितालाई दलले आफ्नो सामिप्यमा राखेर, आफ्नो नजिक राखेर, आफ्नो तातो बाँडेर उसले हामीलाई प्रश्न गर्नै सक्दैन। उसको प्रश्न कमजोर हुन्छ। कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुन्छ, अत्यन्त घातक हुन्छ। आज भएन होला, भोलि हुन्छ। कुनै कालखण्डमा गएर कमजोर प्रश्न घातक हुन सक्दछ। म ठुलो उदाहरण दिइने मान्छे बनेको पनि छैन, बन्न सक्छु सक्दिनँ थाहा छैन, मेरो कोसिस जारी छ। तर पत्रकारितामा, सञ्चारकर्ममा केही समय बिताएको सानो थोरै अनुभवका नाताले यति भन्दछु कि आम जनजीविकाका कुराहरू काहीँ न काहीँ कतै न कतै छुटेका थिए। सञ्चार माध्यमको प्राथमिकतामा समाजको जीवन, समाजले भोगिरहेको विभेद, समाजले भोगिरहेको दुःख, समाजको दर्द काहीँ न काहीँ कतै न कतै छुटेका कारणले मैले आफूले गर्ने सञ्चारकर्ममा ती कुराहरूलाई प्राथमिकताका साथ राखेको हुँ। प्रश्न त हिजो पनि आउँथ्यो, लाञ्छना त हिजो पनि आउँथ्यो, सामान्य थिएन। गाली, आरोप, डर, धम्की यहाँहरूलाई थाहै छँदैछ। त्यो सञ्चारकर्मीहरूका लागि त्यो उठबस गरे जस्तै हो, त्यो सामान्य दैनिकी नै हो, सबैलाई आइरहने कुरा हो। त्यसको सामना मैले पनि धेरै गर्नु पर्यो। तर त्यसबाट विचलित नभइकन आम जनताका मुद्दामा काम गरेको कारणले एउटा ठाउँ बन्न गयो। त्यसैलाई आधार मानेर आम जनताबाट प्राप्त गरेको विश्वासलाई कायम राखेर त्यसैको बलमा राजनीतिक यात्रा सुरु भयो र त्यसैको आधार र बल आम जनजीविकाको विषयलाई पत्रकारिता गर्दा अथवा सञ्चारकर्म गर्दा मूलधार त्यसैलाई बनाएको। त्यही आधारले होला करिब 5-6 महिनाको तयारीमा हामी देशको चौथो शक्ति बन्न पुग्यौँ। देशको चौथो अङ्गमा बसेर निष्पक्ष सेवा गरेको उपहार स्वरूप भनौँ, आम जनताले चौथो अङ्गबाट चौथो शक्तिमा पदोन्नति गरेका हुन्। त्यो विश्वास कायम रहेका कारणले भन्दछु म, किनकि अर्को कुनै आधार थिएन, कुनै अन्य काम गरेर, अन्य कुनै पेसा गरेर होइन, आम जनतासँग सम्बन्धित विषयमा काम गरेर, उनको दुःखको रिपोर्टिङ गरेर, उनको जीवनसँग सम्बन्धित उनको लाइफ लाइनलाई हेडलाइन बनाएर, उनलाई दुःख पर्दा सबभन्दा पहिला झिसमिसेमा पुगेर, चाहे कुनै दलित बस्तीमा एक दलित माथि भएको विभेदको विषयलाई पर्दाफास गर्नका लागि सबैभन्दा पहिला पुगेर हुन्छ, कुनै महिलामाथि भएको ताडनाको समाचारलाई प्राथमिकताका साथ राखेर खबरदारी गर्ने विषयलाई लिएर हुन्छ, कुनै समुदायमाथि भएको विभेदलाई आफ्नो हेडलाइन बनाएर काम गर्ने विषयमा जोड दिएर हुन्छ, चाहे राष्ट्रिय राजनीतिमा खबरदारी गर्ने विषयलाई लिएर हुन्छ, चाहे विकास निर्माणका काममा भएका घुसखोरी अनियमितताको विषयलाई पहिलो समाचार बनाएर हुन्छ, चाहे सरकारी अड्डाहरूमा आम नागरिकले पाएको दुःख शास्तिलाई चाहिँ महत्त्वपूर्ण स्थान आफ्नो सञ्चार माध्यममा दिएर हुन्छ। यी आम नागरिकले दैनिक रूपमा भोग्दै आएका समस्याहरूलाई नै प्राथमिकताका साथ प्रस्तुत गरेको कुरा जनताले देखेका थिए, सुनेका थिए, हेरेका थिए, बुझेका थिए।